How can we design timber column in case of bending stress? So hi guys, it's me Deepak Mandal, and today in this video we are going to see the designing of timber column in the case of bending stress. If there is apply bending moment in the column, so how can we design and what the designing steps are can change due to the bending moment. So आजको यो भिडियोमा चाहिँ हामीले स्पेसली चाहिँ के को बारेमा कुरा गर्नेछौँ भन्दा टिम्बरको कलम चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ। सो तपाईँले चाहिँ थाहा होला कि मैले लास्ट भिडियोमा पनि टिम्बरको कलम चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ भन्ने कुराको चाहिँ एउटा नुमेरिकल चाहिँ हामीले हेरेका थियौँ। यो नुमेरिकलमा के थियो भन्दाखेरि इनसाइड लोकेसन थियो र त्यो चाहिँ क्वेसन के थियो त अति नै इम्पोर्टेन्ट क्वेसन थियो। सो त्यो तपाईँले चाहिँ यदि हेर्नु भएको छैन भने त्यो चाहिँ हेर्नु होला। र त्यहीसँग रिलेटेड जुन हाम्रो लास्टको जुन हाम्रो लेक्चर थियो त्यसमा जुन हामीले नुमेरिकल गरेका थियौँ त्यहीसँग रिलेटेड चाहिँ आज हाम्रो नुमेरिकल रहेको छ। त्यसमा पनि के थियो त हामीले टिम्बरको कलम डिजाइन गरेका थियौँ र यसमा पनि के छ त टिम्बरको कलम नै हामीले डिजाइन गर्नेछौँ। तर चाहिँ फरक के हुनेछ भन्दा यदि टिम्बरको कलममा यदि बेन्डिङ मोमेन्ट चाहिँ आएन भने त्यसमा चाहिँ हामीले लास्टमा गरेका थियौँ। तर चाहिँ in case of bending moment यदि कुनै पनि टिम्बरको स्ट्रक्चरमा यदि त्यहाँ बेन्डिङ मोमेन्ट अप्लाई भयो भने त्यहाँ चाहिँ डिजाइनिङमा के के फरक आउँछ, हामीले त्यसलाई चाहिँ कसरी डिजाइन गर्न सक्छौँ हैन। तपाईँलाई थाहा होला कि यदि कुनै स्ट्रक्चरमा के भयो त बेन्डिङ मोमेन्ट चाहिँ यदि लाग्छ भने त्यहाँ बेन्डिङ स्ट्रेस चाहिँ डेभलप हुन्छ, अभियस कुरा हो हैन। बेन्डिङ मोमेन्ट चाहिँ लाग्यो भने त्यहाँ बेन्डिङ स्ट्रेस नै डेभलप हुने भयो। सो अब त्यो बेन्डिङ स्ट्रेसले चाहिँ त्यो टिम्बरको कलमको स्टेबिलिटीलाई चाहिँ के कतिले चाहिँ फरक पार्छ, कसरी फरक पार्छ, त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेर के गर्छौँ त त्यसको चाहिँ सेफली चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि डिफ्रेन्ट फ्याक्टरहरू छ, त्यो चाहिँ हामीले निकाल्छौँ, जसमा चाहिँ नर्मल स्ट्रेसहरू हुन्छ हैन, बेन्डिङ मोमेन्ट भयो भने बेन्डिङ स्ट्रेस हुन्छ। ती फ्याक्टरहरूलाई चाहिँ हामीले क्यालकुलेट गरेर के गर्छौँ त यो टिम्बरको कलमलाई चाहिँ हामीले डिजाइन गर्छौँ। सो यदि तपाईँहरूले लास्टको भिडियो हेर्नु भएको छैन भने म चाहिँ के डकुमेन्ट गर्छु भन्दा त्यो भिडियो चाहिँ हेर्नु होला। त्यो भिडियो के थियो त मोस्ट इम्पोर्टेन्ट पोइन्ट थियो, धेरै पटक सोधिएको पोइन्ट थियो पोखरा युनिभर्सिटीमा। तपाईँले हेर्नु भएको छैन भने त्यो चाहिँ हेर्नु, म चाहिँ फर्स्ट चाहिँ डकुमेन्ट गर्छु, त्यसपछि यो चाहिँ भिडियो हेर्नु होला, किनभने त्यो चाहिँ बेसिक कन्सेप्टको भिडियो थियो र यसमा चाहिँ एउटा दुईवटा कुराहरू के छ त थप भएका छन्। जस्तै बेन्डिङको मोमेन्टको मैले कुरा गरेँ, बेन्डिङ स्ट्रेसको कुरा गरेँ, नर्मल स्ट्रेसको कुरा गरेँ, यी कुराहरू चाहिँ अलिकति थप भएको छ। सो त्यही भएर तपाईँ के गर्नु त पहिले चाहिँ त्यो भिडियो हेर्नु होला र त्यसपछि चाहिँ यो भिडियोमा आउनु होला। सो आजको यो भिडियो भनेको कतिमा सोधेको छ त भन्दा 2021मा हैन, 2021 को फल सेमेस्टरमा पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन चाहिँ यो रहेको छ। र यस्ता यस्तै तपाईँले यदि हेर्नुभयो भने हल्का स्लाइटली डाटा मात्रै चेन्ज गरेर 2013 को फलमा पनि सोधिएको थियो, 19मा पनि सोधिएको छ, 18मा पनि सोधिएको छ। सो के छ त यो यति इम्पोर्टेन्ट छ कि यो क्वेसन सोध्ने भनेको क्वेसन यहीबाट हो। तर चाहिँ के गर्न सक्छ त युनिभर्सिटीले यदि तपाईँको सेमेस्टर इन इक्जाममा सोधियो भने सोध्छ नै, त्यो स्योर नै हो। स्टिलबाट होइन, स्टिलकोबाट सोधियो भने टिम्बरबाट सोध्ने भनेको यी क्वेसनहरू नै हो। सो यदि सोध्यो भने तपाईँले मात्रै स्लाइटली डाटा चेन्ज गर्न सक्छ, चाहिँ डिजाइन भनेको त्यही हुन्छ हैन। बेन्डिङ मोमेन्ट 200 दिएको छ भने तपाईँले 300 देला, 250 देला, त्यति मात्रै स्लाइटली चेन्ज हुन्छ र सब कुरा के हुन्छ र ए टु जेड सेम नै हुन्छ। सो त्यही भएर तपाईँले चाहिँ के बुझ्नु भन्दाखेरि आजको यो जुन लेक्चर छ, यदि तपाईँले यो आजको एउटा लेक्चर चाहिँ बुझ्नुभयो भने, आजको यो भिडियो चाहिँ तपाईँले यदि क्लियर कन्सेप्टको साथ बुझ्नुभयो भने डिजाइनिङको टिम्बरको डिजाइनसँग जस्तो सुकै क्वेसन आयो भने तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। सो मैले यसमा चाहिँ सबै कुरा ए टु जेड कुरा चाहिँ भन्ने छु, इच एन्ड एभ्री पोइन्ट तपाईँले चाहिँ क्लियरको साथ भन्ने छु। र यदि तपाईँसँग हाम्रो जुन स्टिलको कोड हुन्छ त्यो कोड छ भने स्टिल कोड लिएर बस्नु होला र यसमा जुन जुन म जति जे जे कुराहरू भन्छु त्यो चाहिँ तपाईँ हेर्दै जानुहोला, मसँग चाहिँ हेर्दै जानुहोला। र चाहिँ यो नुमेरिकल चाहिँ मात्रै तपाईँ हेर्ने काम चाहिँ मात्रै नगर्नु, तपाईँसँग डट पेन हुनैपर्छ, तपाईँसँग नोट हुनैपर्छ, त्यसबाट तपाईँले म जे जे भन्छु त्यो चाहिँ हेर्दै गर्नु र चाहिँ गर्दै गर्नु। नुमेरिकल चाहिँ मसँगै गर्नु चाहिँ यो चाहिँ यसरी हैन रामायण देखे जस्तो चाहिँ तपाईँ नगर्नु होला, किन भन्दा यो just waste of your time हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ बिचमा केही काम पर्यो भने त्यो म अहिले के रेकमेन्ड गर्छु भन्दा तपाईँ अहिले नै भिडियोलाई चाहिँ लिभ गर्नु होला, किन भन्दा त्यो बिचमा तपाईँ यदि छोड्नुभयो भने तपाईँ केही बुझ्नुहुन्न र पछि चाहिँ तपाईँलाई लाग्छ कि लेक्चरको कुनै भ्यालु नै भएन हैन। सो यदि तपाईँ चाहिँ यो लेक्चरबाट केही सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो चाहिँ फुल लेक्चर यदि तपाईँसँग टाइम छ भने मात्रै हेर्नुहोला। सो आजको भिडियो चाहिँ हामीले हेर्नेछौँ जुन चाहिँ के छ त 2021 को फलमा पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन छ र सेम यस्ता यस्ता क्वेसनहरू नै नेपालका जति पनि युनिभर्सिटीहरू छन्, पोखरा युनिभर्सिटी भयो, टियु भयो, पियु भयो, केयु भयो, मिड वेस्टर्न युनिभर्सिटीहरू जति पनि युनिभर्सिटीहरू छन् सबको सिलेबसहरू त्यही छ, सोध्ने भनेको त्यहीँबाट नै हो। सो त्यही भएर आजको क्वेसन चाहिँ अति नै इम्पोर्टेन्ट रहेको छ। So let's see here.
भन्दा लास्ट भिडियोमा पनि हामीले के हेरेका थियौँ भन्दा सोलिड टिम्बरलाई हामीले कसरी डिजाइन गर्न सक्छौँ त्यो चाहिँ एउटा नुमेरिकल गरेका थियौँ। त्यो चाहिँ अति नै इम्पोर्टेन्ट थियो र त्यो चाहिँ भिडियो तपाईँले यदि हेर्नु भएको छैन भने पहिला म रेकमेन्ड गर्छु त्यो भिडियो हेर्नु होला, त्यसपछि यो भिडियो हेर्नु होला। किन भन्दा जुन हाम्रो फर्स्ट भिडियो थियो टिम्बर कलमको कसरी डिजाइन गर्ने त्योभन्दा यसमा चाहिँ यो कम्प्लेक्स रहेको छ। त्यसमा मात्रै के थियो त जस्ट कम्प्रेसिभ त्यसमा लोड थियो र त्यसमा चाहिँ हामीले डिजाइन गरेका थियौँ भने यो भिडियोमा के छ त बेन्डिङ मोमेन्ट चाहिँ हाम्रो थपिएको छ हैन। सो यसमा प्लस पोइन्ट के हुने भयो त यदि बेन्डिङ मोमेन्टको इफेक्ट त्यसमा त कम्प्रेसिभ लोडको इफेक्ट आयो भने हामीले कसरी त्यसको सेफली डिजाइन गर्न सक्छौँ भन्ने थियो भने यो क्वेसनमा त्यसमा कम्प्रेसिभ लोड पनि छ, बेन्डिङ मोमेन्ट पनि छ। बेन्डिङ मोमेन्टको कारणले गर्दा के भयो हुने भयो त बेन्डिङ स्ट्रेस डेभलप हुने भयो। सो अब यो सबैको इफेक्टलाई हामीले कन्सिडर गरेर डिजाइन गर्नुपर्ने हुन्छ। सो त्यो लास्ट भिडियोभन्दा यो चाहिँ कम्प्लेक्स रहेको छ। सो म तपाईँलाई रेकमेन्ड गर्छु यदि तपाईँले त्यो हाम्रो जुन फर्स्ट थियो टिम्बरको कलमको डिजाइनको त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने त्यसको लिङ्क मैले प्लेलिस्ट सहित डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु। सो डिस्क्रिप्सन बक्सबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भिडियो पहिला हेरिसकेपछि यो भिडियोमा चाहिँ आउनुहोला। सो आजको भिडियो हाम्रो भनेको पोखरा युनिभर्सिटीको 2021मा सोधेको फलमा सोधेको क्वेसन रहेको छ। जुन क्वेसनमा के भनेको छ त सोलिड टिम्बरलाई डिजाइन गर्न भनेको छ। यदि तपाईँसँग क्वेसन पेपर छ भने म तपाईँलाई क्वेसन पेपर पनि देखाउँछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीको 2021मा फल सेमेस्टरमा सोधेको क्वेसन छ। यहाँ क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसनले के भनेको छ भने यो त थ्योरी पार्ट भयो, डिजाइन अ सोलिड टिम्बर जसलाई चाहिँ हामीले साल भनेका छौँ त्यो क्वेसनले भनेको छ हैन। Column having effective length 4.5 meter to carry compressive load 250 kilonewton दिएको छ र बेन्डिङ मोमेन्ट पनि दिएको छ 8 kilonewton per meter. Assume column to be located inside, location कहाँ दिएको छ त इनसाइड दिएको छ। सो यसबाट दिएको डाटाहरू पहिला चाहिँ हामीले लेख्छौँ। सो मैले भनिहालेँ कि यो 2021को पोखरा युनिभर्सिटीको फलमा सोधेको क्वेसन हो र अन्य नेपालका जति पनि युनिभर्सिटीहरू छन् सबको सिलेबस सेम नै छ हैन। सो त्यही भएर यो नुमेरिकल पनि टियुमा पनि सोधेको छ हैन। Mid western university, Purvanchal university, Kathmandu university सबैमा चाहिँ सोधिराखेको छ। सो त्यही भएर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ कि यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा। सो यो पोखरा युनिभर्सिटीको 2020 फलमा पनि सोधिएको छ र यस्ता अन्य तपाईँले हेर्नुभयो भने 2013, 9, 11 हैन 18 यो सबै इयरमा चाहिँ सोधिराखेको छ हैन। त्यही भएर फेरि पनि यो इयर पनि आउने सम्भावना रहेको हुनाले गर्दा हामीले चाहिँ यसलाई मस्ट भिभिआई क्वेसन मानेर चाहिँ गर्छौँ। सो यो क्वेसनमा के के दिएको छ भने त्यो चाहिँ हामीले फर्स्ट लेख्छौँ। गिभन पार्ट के भयो त यहाँ क्वेसनले भनेको छ सोलिड टिम्बर साल कलम भनेर भनेको छ। त्यसपछि यसको इफेक्टिभ लेन्थ दिएको छ, इफेक्टिभ लेन्थ 4.5 मिटर, 4.5 मिटर लेखे। यसलाई चाहिँ हामीले यल पनि डिनोट गर्न पायो, तर हाम्रो कोडमा जुन स्टिलको कोड छ त्यसले चाहिँ एस डिनोट गर्यो। त्यही भएर के गर्यो त एस डिनोट मैले गरेँ इफेक्टिभ लेन्थलाई। कम्प्रेसिभ लोड दिएको छ जुन चाहिँ 250 किलो न्युटन छ, P equal to 250 kilo newton भयो। बेन्डिङ मोमेन्ट दिएको छ 8 kilo newton, bending moment 8 kilo newton भयो। र अर्को के भनेको छ त assume column to be placed located inside location, inside location भनेको छ। भन्नुको मतलब के भयो, जुन हाम्रो बाहिरतिर कलम राख्यो भने त्यहाँ के हुन्छ त घाम पानी लाग्न सक्छ, हावा लाग्छ हैन। त्यही भएर त्यहीँ त्यसको स्ट्रेन्थ छिटो चाहिँ लो हुन्छ हैन। त्यसको चाहिँ जुन जति जति लाइफ टाइम हुनुपर्ने हो त्यतिसम्म टिक्दैन, छिटै चाहिँ फेल हुन्छ। त्यही भएर यदि हामीले इनसाइड लोकेसन कुनै छानाभित्र राख्यो भने त्यहाँ के हुन्छ त त्यहाँ घाम पानीको चाहिँ इफेक्ट हुँदैन, जसले गर्दा हाम्रो स्ट्रक्चर चाहिँ लङ लास्टिङ हुन्छ, ड्युरेबल हुन्छ। त्यही भएर यसलाई इनसाइड लोकेसन क्वेसनले नै भनिदिएको छ। यदि भनेको छैन भने हामीले इनसाइड लोकेसन लिएर नै गर्छौँ ड्युरेबलको लागि, ठिक छ। सो यसपछि अब हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दा यदि तपाईँले लास्ट भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा होला हामीले मेन भनेको चारवटा पोइन्टमा फोकस गर्छौँ हैन। फर्स्ट भनेको हामीले यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 मैले राखिदिइसकेको छु। 1 नम्बरमा के हेर्छु त फर्स्ट स्टेपमा जुन हाम्रो कोड हुन्छ त्यो कोडकोबाट हामीले चाहिँ के गर्छौँ त यङ मोडुलस अफ इलास्टिसिटी र कम्प्रेसिभ स्ट्रेस चाहिँ निकाल्छौँ, ई र एफसिपी। त्यसपछि सेकेन्ड स्टेपमा हामीले के गर्छौँ त, सेकेन्ड स्टेप भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सेकेन्ड स्टेपमा हामीले के गर्छौँ त एज्युम कलम चाहिँ हामीले एज्युम गर्छौँ, कलम कस्तो राख्ने, स्क्वायर राख्ने कि रेक्ट्याङ्गल राख्ने कि सर्कुलर राख्ने। त्यसपछि हामीले चाहिँ थर्डमा चाहिँ के एज्युम गर्छौँ, के निकाल्छौँ भन्दा स्लेन्डरनेस रेसियो। स्लेन्डरनेस रेसियो कसरी निकाल्ने त्यो चाहिँ गर्छु थर्ड नम्बरमा। त्यसपछि फोर्थमा हामीले चाहिँ के गर्छौँ त, फोर्थमा त त्यो जुन हाम्रो फर्स्ट भिडियो थियो त्यसमा हामीले डाइरेक्ट स्ट्रेन्थ चेक गरेका थियौँ हैन। तर यो क्वेसनमा के छ त, यो क्वेसनले स्ट्रेस दिएको छ, ए बेन्डिङ मोमेन्ट दिएको छ। सो बेन्डिङ मोमेन्ट भएकोले गर्दा बेन्डिङ स्ट्रेस डेभलप हुने भयो। सो हामीले नर्मल स्ट्रेस पनि यसमा क्यालकुलेट गर्छौँ र बेन्डिङ स्ट्रेस जुन दिएको छ त्यो बेन्डिङ स्ट्रेस पनि हामीले चाहिँ क्यालकुलेट गर्छौँ, हैन। सो बेन्डिङ स्ट्रेस चाहिँ क्यालकुलेट गरिसकेपछि तब हामी त्यसपछि के गर्छौँ त, त्यसको जुन कति छ, जुन हाम्रो रेन्ज छ त्यो रेन्जमा चाहिँ भयो कि भएन त्यो चाहिँ हामीले हेर्छौँ। यदि रेन्जमा छ भने हाम्रो चाहिँ स्ट्रक्चर जुन हुन्छ त्यो चाहिँ सेफली डिजाइन हुन्छ। यदि त्यो रेन्जमा आएन भने हाम्रो चाहिँ सेफ भएन। सो त्यसको लागि के गर्छौँ त, हामीले यो चाहिँ फर्मुला युज गर्छौँ, ठिक छ। सो भनेको हाम्रो टोटली भनेको कतिवटा भयो, पाँचवटा स्टेप भयो। यसमा चाहिँ एउटा स्टेप थप हुने भयो हाम्रो जुन थियो त्योभन्दा अगाडि, किन भन्दा यसमा बेन्डिङ मोमेन्ट छ, सो बेन्डिङ स्ट्रेस आउने भयो, त्यही भएर। सो अब चाहिँ फर्स्ट स्टेपतिर हामीले लाग्छौँ। फर्स्ट स्टेपमा के छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट स्टेप हाम्रो छ जुन दिएको डाटाहरू छ त्यसबाट हामीले के गर्छौँ त, स्टिलको जुन हाम्रो कोड छ नि त्यो कोडबाट हामीले चाहिँ त्यसका युको भ्यालु र एफसिपीको भ्यालु कति हुन्छ भन्ने कुरा निकाल्छौँ। सो यदि तपाईँसँग स्टिलको टेबल छ भने तपाईँ चाहिँ लिएर हेर्दै जानुहोला र मसँगै गर्दै गर्दै जानुहोला। यदि गर्नु भएन भने बुझ्नु चाहिँ गाह्रो हुन्छ, हैन। हुन त सजिलै छ तर चाहिँ अलिकति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। सो तपाईँ चाहिँ ध्यान दिएर बुझ्नुहोला। र यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, तपाईँले यदि स्टिलको कोड छ भने तपाईँ चाहिँ 120 पेजमा, हैन, पोखरा युनिभर्सिटीको यस्तो तपाईँसँग छ भने तपाईँ चाहिँ 120 पेजमा जानुहोला। र अन्य कोडहरू छ भने त्यसमा पनि स्टिलको जुन हुन्छ हाम्रो स्टिलको कलमको टेबलमा तपाईँ जानुभयो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। सो यसमा डिफ्रेन्ट भ्यालुहरू दिएको छ, ठिक छ। सो अहिलेको लागि हामीले चाहिँ फर्स्ट कुरा के हेर्छौँ त, मेटेरियल हेर्छौँ, हामीसँग कुन मेटेरियल छ, हैन। फर्स्ट भनेको हामीले चाहिँ त्यो कुरा हेर्छौँ। सो यसमा तपाईँले यदि हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट मेटेरियलहरू रहेको छ, जस्तै ओक भयो, साल भयो, रोहिणी भयो, हैन, नारिखेल भयो, जामुन भयो, हैन, यिनीहरू टिक भयो, यस्ता यस्ता डिफ्रेन्ट मेटेरियलहरू छ, हैन, जुन हामीले टिम्बरहरू पाउँछौँ, काठहरू पाउँछौँ। टिम्बर भनेको काठ हो सिम्पली बुझ्ने हो भने, हैन। सो अब यसको चाहिँ डिफ्रेन्ट भ्यालुहरू छ, मोडुलस अफ इलास्टिसिटी भयो, हैन, एभरेज युनिट मास पर दिएको छ, पर्मिसिबिलिटी स्ट्रेस दिएको छ, हैन। सो यसरी चाहिँ टेबल दिएको छ। सो अहिले हामीलाई चाहिएको के छ भन्दाखेरि अहिले साल छ, हैन, सालको हामीलाई के चाहियो त, मोडुलस अफ इलास्टिसिटी चाहियो। सो मोडुलस अफ इलास्टिसिटी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सालको कति छ, यो सालको रेन्जमा यसरी हेर्ने भने 126.7 into 10 to power मल्टिप्लाईमा छ नि त यहाँ, त्यही भएर हामीले यो गर्छौँ। सो मैले यहाँ के गरेँ त, यो चाहिँ लेखेँ। सो म तपाईँले यहाँ देखाउँछु, यहाँ मैले के गरेँ त, त्यो भ्यालु चाहिँ लेखेँ यहाँ। यहाँ यो मोडुलस अफ इलास्टिसिटी मैले कति भनेको छु त, 126.7 into 10 to the power 2, हैन, यो चाहिँ मैले लेखेँ यहाँ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले के लेखेको छु त, एफसिपीको भ्यालु, यो जुन एफसिपी मैले लेखेको छु नि यहाँ एफसिपी, यो एफसिपी चाहिँ कसरी आयो 10.6, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो। सो त्यसको लागि क्वेसनले के भनेको छ भन्दा, यदि क्वेसनले त केही भनेको छैन कि यसको ग्रेन चाहिँ प्यारलल छ कि पर्पेन्डिकुलर छ भन्ने कुरा चाहिँ केही भनेको छैन। यदि भनेको छैन भने हामीले के गर्छौँ भने त्यसलाई डिजाइन गर्ने बेलामा प्यारलल नै लिन्छौँ। अब यो ग्रेन भनेको के हो तपाईँले चाहिँ त्यो कुरा बुझ्नुपर्छ। सो त्यसको लागि म यहाँ तपाईँलाई देखाउँछु। यदि दिएको छैन भने तपाईँ चाहिँ के बुझ्नु होला कि जस्तै हाम्रो यो के हुन्छ त, यस्तो मानौ कुनै हाम्रो टिम्बरको कलम रह्यो, हैन, यस्तो हाम्रो यो टिम्बरको कलम भयो, यसो मानौ कुनै एउटा क्रस सेक्सनल पार्ट लिएको छु मैले। यसमा के हुनसक्छ तपाईँको, अब यसमा त ग्रेन्सहरू हुन्छ काठकोमा, तपाईँले हेर्नुभयो भने यस्तो यस्तो हुन्छ, होइन, यस्तो यस्तो क्र्याकहरू हुन्छ, होइन, त्यसमा बनेको ग्रेन हुन्छ। यदि ग्रेन भनेको हाम्रो यस्तो छ भने फोर्स पनि यही डाइरेक्सनमा छ भने यसलाई के भन्छौँ हामीले, प्यारलल भन्छौँ, प्यारलल टु ग्रेन भयो यो, होइन, प्यारलल टु ग्रेन भयो। र यदि मानौ यस्तो फोर्स लाग्यो भने हाम्रो ग्रेन कस्तो छ, यस्तो छ, तर फोर्स यसरी लागेको छ, यो भनेको के भयो, त्यससँग पर्पेन्डिकुलर भयो। सो यसलाई हामीले के भन्छौँ त, पर्पेन्डिकुलर टु ग्रेन। अब यो प्यारलल टु ग्रेन र पर्पेन्डिकुलर टु ग्रेनको लागि डिफ्रेन्ट भ्यालुहरू छ हामीसँग, होइन। म तपाईँलाई यहाँ देखाउँछु, हामीसँग डिफ्रेन्ट भ्यालुहरू छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुभयो भने यहाँ के छ त, कम्प्रेसिभ प्यारलल टु ग्रेन छ, अनि अर्को के छ त, compression perpendicular to grain. So यही क्वेसन छ, तर अहिले चाहिँ हामीले के गर्छौँ त, प्यारलल टु ग्रेन लिन्छौँ। तर चाहिँ यदि क्वेसनमा तपाईँले पर्पेन्डिकुलर भन्यो भने तपाईँले यो भ्यालु लिनुहुन्छ।
अब यो भनेको पछि यसको भित्रमा पनि तिनवटा आउँछ कि इनसाइडमा छ कि आउटसाइडमा छ कि वेटमा छ, हैन, यो दुइटैमा त्यही कन्डिसन छ। सो अहिलेको लागि हामीले के गर्छौँ त, क्वेसनले दिएको छ हामीलाई इनसाइड। सो इनसाइडको हामीले लिन्छौँ। सो हाम्रो के थियो त, सालको थियो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हैन, यहाँ सालको लागि छ हाम्रो। सो यो सालको लागि हाम्रो कति रहेको छ, यहाँ तपाईँले हेर्नुभयो भने सालको लागि जुन हाम्रो कम्प्रेसिभ छ, जुन प्यारलल छ, यो भनेको कति छ त, यहाँ 10.6 रहेको छ। सो यसबाट के गर्यौँ त, हामीले यसरी चाहिँ डाटा लिन्छौँ, ठिक छ। यसरी चाहिँ हामीले डिफ्रेन्ट डाटाहरू लिन्छौँ र यदि पर्पेन्डिकुलर भन्यो भने यहाँबाट लिन्थ्यो र यसरी डिफ्रेन्ट भ्यालुहरू चाहिँ हामीले यसरी टेबलबाट चाहिँ लिन सक्छौँ। सो यसरी लिइसकेपछि अब चाहिँ तपाईँले म देखाउँछु फेरि पनि, यो डाटा फर्स्ट नम्बरको काम के भयो त हाम्रो सक्यो, हैन, फर्स्ट नम्बरको काम हाम्रो सकियो, यति चाहिँ हामीले काम गर्यौँ। अब चाहिँ हामीले के गर्छौँ भने यति काम सकेपछि अब हामीले के गर्छौँ त, यो जुन एप्रोक्सिमेट क्रस सेक्सनल एरिया चाहिँ हामीले तपाईँलाई थाहा होला कि एरिया भनेको के हो त, लोड बाई एफसिपी भयो। एफसिपी भनेको कम्प्रेसिभ स्ट्रेस जुन छ त्यो भयो हाम्रो। सो यसमा तपाईँले हेर्न सक्नुहुन्छ कति छ त हाम्रो त लोड भनेको 250 किलोमिटर क्वेसनले नै दिएको छ, हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लोड भनेको 250 किलोमिटर क्वेसनले नै दिएको छ। सो क्वेसनले अब दिइसकेपछि लोड हामीले 250 राख्यो र जुन एफसिपीको भ्यालु थियो, एफसिपीको जुन क्यालकुलेटर जुन टेबलबाट हामीले लियो 10.6 newton per meter square. So मैले यहाँ राखेँ र यो राख्दा कति आयो त 23584.90 mm स्क्वायर आयो। यो के भयो त, यो क्रस सेक्सनल एरिया भयो, त्यो पनि एप्रोक्सिमेट क्रस सेक्सनल एरिया। यो यति गरिसकेपछि हाम्रो फर्स्ट स्टेप सकिन्छ। त्यसपछि हामीले सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेप हाम्रो के छ, मैले अघि तपाईँलाई के भनेको थिएँ भने सेकेन्ड स्टेपमा हामीले के गर्छौँ त, अब कलमलाई एज्युम गर्नु पर्यो कि हाम्रो कलम कस्तो राख्ने, सर्कुलर राख्ने कि रेक्ट्याङ्गुलर राख्ने कि कस्तो राख्ने भन्ने कुरा, हैन। सो सबभन्दा सिम्पल भनेको के हुन्छ त हाम्रो, यदि हामीले स्क्वायर मान्यो भने हाम्रो सबभन्दा सजिलो हुन्छ, किन भन्दा त्यसमा लेन्थ ब्रेथ क्यालकुलेट गर्नु पर्दैन, एउटा निकाल्यो भने ब्रेथ पनि त्यही हुन्छ, लेन्थ पनि त्यही हुन्छ। सो मैले के गरेँ त कलम टु बी स्क्वायर भनेर एज्युम गरेँ। अब स्क्वायर एज्युम गर्ने बित्तिकै तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ, लेन्थ ब्रेथ निकाल्न सक्नुहुन्छ। स्क्वायर भयो भने मैले मानौँ डी माने भने के हुन्छ त, स्क्वायरको लेन्थ एल माने भने एल हुन्थ्यो, होइन, तर मैले यहाँ डी माने भने रुट अन्डर ए भयो, होइन, किन भन्दा एरिया भनेको के हुन्छ त एल स्क्वायर, तर मैले यहाँ डी छ त डी स्क्वायर भयो, डी इक्वल टु के भयो रुट अन्डर ए। सो मैले यसरी चाहिँ क्यालकुलेट गर्दा ए मसँग छँदैछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ए भनेको हामीले कसरी कति निकालेका थियौँ, 23.584, 23,584.90। सो यहाँ गरेँ मैले, अनि यो गरिसकेपछि एरिया कति, त्यसको साइज कति आयो त, ब्रेथ कति आयो त, 153.152 mm आयो। सो यो चाहिँ हामीले सेकेन्ड पनि हामीले यसरी चाहिँ क्यालकुलेट गर्छौँ कलमलाई, कलमको ब्रेथ कति भयो। र यदि मानौँ तपाईँले यहाँ के रेक्ट्याङ्गल मानेको भए के हुन्थ्यो त, हामीसँग ब्रेथ पनि क्यालकुलेट गर्नु पर्थ्यो, होइन, तर चाहिँ यहाँ स्क्वायर मानेले सजिलो भयो, एउटा निकाल्यो भने त्यसको ब्रेथ पनि आउने भयो, होइन। सो अब के गर्छौँ त हामीले प्रोभाइड साइज अफ कलम, जति साइज आयो नि त्यसमा त अब के गर्नु पर्यो त हाम्रो 153.15 आयो, मतलब 153.1 आएको छ हाम्रो, होइन, एमएम आएको छ। सो यदि सेम यतिकै लियो भने के हुन्छ त, हाम्रो जुन क्वेसन छ त्यसमा जुन लोड आउँछ कम्प्रेसिभ लोड, त्यसले चाहिँ फेल गर्न सक्छ हाम्रो स्ट्रक्चरलाई। त्यही भएर के गर्छौँ त हामीले यसलाई चाहिँ बढाएर लिन्छौँ। जति हाम्रो कलमको जुन साइज हुन्छ, मानौँ यो कलमको हाम्रो साइज छ, होइन, यो कलमको साइज हाम्रो यदि मानौँ 153 अहिलेको लागि छ, होइन, यति नै हामीले कलमको साइज राख्यो भने यहाँबाट लोड आयो भने यो चाहिँ फेल हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ, यो कलमको जुन साइज छ नि यसले चाहिँ बढाएर हामीले लेख्छौँ, यसलाई चाहिँ बढाउँछौँ, किन भन्दा यसमा लोड आयो भने यसले चाहिँ धान्न सकोस् र स्टेबल होस्, यो लोडले चाहिँ यो जुन हाम्रो कलमले चाहिँ फेल नगरोस् भनेर। सो यसमा चाहिँ हामीले स्टेबिलिटीको लागि के गर्छौँ त प्लस 50 mm चाहिँ हामीले धेरै राख्छौँ लगभग लगभग, होइन। सो यदि तपाईँले मान्नु यसमा प्लस 50 गर्नुभयो भने कति हुन्छ, 153 प्लस 50 गऱ्यो भने 203 जति हुन्छ लगभग लगभग, होइन। सो तपाईँले यो चाहिँ यति चाहिँ लिँदा पनि भयो। तर मेन कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ 25 को मल्टिप्लाईमा आउने हो कि जति हामीले जुन कलम लिन्छौँ नि त्यो लगभग भनेको 25 को मल्टिप्लाई तपाईँले हुनुपर्छ। जस्तै 2003 आयो भने तपाईँले कति लिन सक्नुहुन्छ त, होइन, मेन त हाम्रो यो थियो नि त 153, 175 पनि तपाईँले लिन पाउनुभयो, 200 लिन पाउनुभयो, 250 पनि लिन पाउनुभयो, होइन। सो म के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँले यो लिने बेलामा जहिले चाहिँ 50 एड गरेर त्यसको चाहिँ 25 को मल्टिप्लाईको भ्यालु लिनु। जस्तै अहिलेको लागि के छ त मेरो 153 आएको छ। सो मैले के भने मैले जस्ट 50 यसमा एड गर्छु, मेरो कति हुन्छ त 202 जति लगभग हुन्छ। अब 202 को माथिल्लो भ्यालु कति हो? 225 हुने भयो हैन, 25 को मल्टिप्लाईमा। सो मैले के गर्छु त 225 नलिकन 250 लिएँ मोर स्टेबलको लागि, किनभने मलाई फेरि चाहिँ रिपिट गर्नु नपरोस्, त्यही भएर मैले चाहिँ अलिकति भ्यालु धेरै नै लिन्छु हैन। अब धेरै लिनु भयो भने के फाइदा हुन्छ त? मानौँ यो हाम्रोसँग यो कलम छ भने यसमा जति लोड आयो भने योभन्दा 2 टाइम्स हाम्रो चाहिँ यो बलियो छ भने त्यो झनै स्टेबल भयो नि त। सो जति बलियो भयो त्यो त्यति राम्रो भयो हाम्रो लागि हैन, सर्टेन लिमिटसम्म, तर चाहिँ योभन्दा चाहिँ कम हुनु भएन। त्यही भएर मैले के गरेँ त हैन, 50ले चाहिँ धेरै नै मानेर लिएँ। त्यही भएर मैले के गरेँ त provide size of column 250 mm मैले भने, ठिक छ। सो यति गरेपछि हाम्रो 2 नम्बर पनि सकिन्छ। अब हामी चाहिँ केमा जान्छौँ त यो थर्ड नम्बरमा जान्छौँ। सो थर्ड नम्बरमा के छ? Slenderness ratio. Slenderness ratio चाहिँ कसरी आउँछ भन्ने कुरा तपाईँलाई थाहा छैन भने पेज नम्बर जुन हाम्रो स्टिलको कोड छ त्यो कोडको यदि तपाईँ चाहिँ 128 पेजमा जानुभयो भने जुन हाम्रो कोड रहेको छ त्यो कोडको चाहिँ 128 पेज जुन पोखरा युनिभर्सिटीको कोड छ भने त्यसमा चाहिँ हाम्रो लास्टमा रहेको छ। लास्ट पेजमा तपाईँले यसरी जानुभयो भने 120 पेजमा यहाँ 120 पेज छ हैन, र योभन्दा हाम्रो यो लास्ट नै रहेको छ। सो यहाँ तपाईँले हेर्नुभयो भने यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ, स्लेन्डरनेस रेसियो भनेको के हो त एस बाई डी हो, ठिक छ। अब एस बाई डीको भ्यालुहरू के भनेको छ, slenderness ratio S by D as follow भनेर भनेको छ। सो अब यहाँ हेर्छौँ हामीले। सो स्लेन्डरनेस रेसियोमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट कलमको लागि के भनेको छ, यदि S by D does not exceed 11, 11 S by डीको value यदि 11 भन्दा कम छ भने त्यो के भयो त हाम्रो सर्ट कलम भयो। यदि इन्टरमिडिएट भनेको के भयो त यदि एस बाई डीको भ्यालु 11 र के8 को बिचमा छ भने त्यो के भयो त इन्टरमिडिएट कलम भयो। लङ कलमको लागि के भयो त एस बाई डीको भ्यालु ग्रेटर देन के8 भयो भने के हुन्छ त त्यो इन्टरमिडिएट भयो। अब के बुझ्नु पर्यो भन्दा के8 के हो हैन, त्यो चाहिँ बुझ्नुपर्छ। सो तपाईँले चाहिँ अहिले मैले जुन कुरा भने मैले क्लियरली भनिदिइसकेको छु, तपाईँले यदि बुझ्नु भएको छैन भने फेरि चाहिँ तपाईँले अलिकति ब्याक गरेर चाहिँ भिडियो हेर्नु होला, तपाईँले आफै बुझ्नुहुन्छ, ठिक छ। मैले क्लियरली भनिदिइसकेको छु। अब के8 के हो चाहिँ त्यो कुरा तपाईँले बुझ्नु पर्यो, ठिक छ। सो अब स्लेन्डरनेस रेसियो मैले निकालेँ। स्लेन्डरनेस रेसियो भनेको अहिले के भयो त तपाईँले हेर्नुभयो कोडमा एस बाई डी रहेको छ हाम्रो हैन। स्लेन्डरनेस रेसियो भनेको के हो त एस बाई डी हो। सो एस बाई डी यसको भ्यालु हामीसँग कति थियो त मैले अघि तपाईँले भनेको थिएँ, यसको भ्यालु भनेको 4.5 मिटरमा छ हाम्रो। सो मैले के गरेँ त 4.5 मिटर यहाँ लेखेँ र त्यो मिटरमा छ त्यो, तर मलाई एमएममा चाहिएको छ, त्यही भएर मैले के गरेँ 10 to the power 3 गरेँ हैन। र हाम्रो जुन यो डी छ भने डी भनेको के हो त साइज अफ कलम भयो, लेन्थ जसलाई हामीले भन्छौँ, कति आएको थियो त 153 आएको थियो, तर मैले चाहिँ कति मानेको थिएँ त 250 mm मानेको छु। सो त्यही भएर मैले के गरेँ 250 राखेँ। यसरी गर्दा हाम्रो कति आयो त स्लेन्डरनेस रेसियो 18 आयो। सो अब यो 18 के छ त ग्रेटर देन 11 छ, जसरी कि मैले तपाईँलाई अहिले कोडमा देखाएँ। यदि ग्रेटर देन 11 भयो भने के हुन्छ not short कलम हैन। यदि सर्ट कलम हुनको लागि के हुनुपर्छ त S by D does not exceed 11, 11 भन्दा माथि हुनु भएन, मतलब 11 भन्दा कम भयो भने हाम्रो सर्ट कलम हुन्छ। तर यसको अहिले भ्यालु हामीसँग कति आयो त हामीसँग अहिले भ्यालु आएको छ 18। सो मतलब के हो त 18सँग 11 भन्दा कम छ त छैन नि। So this is not a short column. Short column नभएपछि अब हामीसँग के हुन्छ त अब दुईवटा कन्डिसन हुनसक्छ, या त इन्टरमिडिएट कलम हुनसक्छ या त लङ कलम हुनसक्छ। सो त्यसको लागि हामीले के गर्छौँ के8 को भ्यालु हेर्नु पर्यो। सो अब के8 कसरी निकाल्ने भन्ने कुरा आयो हैन। सो के8 को लागि म यहाँ तपाईँलाई देखाउँछु। के8 को लागि हामीसँग फर्मुला छ। के फर्मुला छ भने के8 को लागि 0.702 root under E by FCP। अब तपाईँलाई थाहा छैन भने यो फर्मुला यदि तपाईँलाई थाहा छैन भने तपाईँले यो बुझ्दा पनि भयो हैन। र यदि तपाईँले बुझ्न चाहनुहुन्न भने तपाईँ कोडैबाट गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ के बेनिफिट के घाटा हुन्छ भने तपाईँलाई टाइम लाग्छ हैन। सबै पेज नम्बर तपाईँले याद हुनु पर्यो। त्यही भएर यो सानो सानो कुराहरू तपाईँले चाहिँ आफै बुझ्दा हुन्छ हैन, कोड चाहिँ पल्टाइराख्नु नपरोस्। सो यदि तपाईँ चाहिँ पेजमा कोडमा हेर्नुभयो भने पेज नम्बर 128 मा जानु होला र 128 मा गइसकेपछि तपाईँले त्यहाँ एउटा भ्यालु हेर्न सक्नुहुन्छ। त्यहाँ भ्यालु हाम्रो के छ त के8 को भ्यालु के एटको भ्यालु कति छ भन्ने कुरा रहेको छ। सो म तपाईँलाई यहाँ देखाउँछु। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले कोडमा गएँ हैन, कति मैले पेज भनेको थिएँ 117 पेजमा रहेको छ हैन। सो 117 पेजमा जानु होला यसको कोडमा र यसमा के एटको भ्यालु दिएको छ। यहाँ तपाईँले हेर्नुभयो भने K8, K7, K6, तर हामीलाई अहिले के एट चाहिएको छ। सो के एट भनेको के हो त? Equal to 0.584 root under E by FCP हैन, एफसिपी भनेर दिएको छ। सो यो भनेको कोडले मिस्टेक गरेको छ, यो 0.584 होइन, यो 0 पोइन्ट कति हो त? 0.702 हो। यो चाहिँ करेक्ट गर्नु होला, करेक्सन गर्नु होला। Root under E by FCP यो कति पेजमा थियो त? 117 पेजमा थियो, मैले भनिहालेँ। सो यसरी कोडबाट चाहिँ हामीले के गर्यौँ त? यो चाहिँ लियो हैन। सो अब के गर्छु, के एटको भ्यालु मैले अहिले हेरिहालेँ 0.702 E by FCP। अब ई भनेको के हो? हामीले अघि निकालेका थियो। ई भनेको के थियो त? यङ मोडुलस अफ इलास्टिसिटी थियो हैन, 1.267 into 10 to power 2। So मैले त्यसको भ्यालु हालेँ यहाँ, ठिक छ। अब चाहिँ के भयो त? एफसिपी, यस एफसिपीको यहाँ रहेको छ। सो एफसिपीको हामीले त लास्ट टाइममा निकालिसकेका थियौँ, यहीँ थियो हैन। Compressive stress parallel to grain भनेर कति छ त? 10.6 छ। सो मैले यहाँ 10.6 भ्यालु राखेँ हैन। र साइडमा हाम्रो के थियो त? 0.702। सो यहाँ 0.702ले मल्टिप्लाई हुने भयो। सो मल्टिप्लाई गर्दा हाम्रो भ्यालु चाहिँ कति आयो त? 24.27 आयो के एटको भ्यालु। अब तपाईँ हेर्नु त, अब के एटको भ्यालु यति आयो र हामीसँग स्लेन्डरनेस रेसियो कति छ त? 18 छ हैन। सो अब के बुझ्नु पर्यो त हामीले, जुन 11 जुन हाम्रो भ्यालु थियो मिनिमम, त्योसँग त्यो जुन हाम्रो यो स्लेन्डरनेस रेसियो छ 18, यो के भयो त? यो के एट र 11को बिचमा छ नि त, किन भन्दा 11को जुन भ्यालु छ त्यो र के एटको भ्यालु हाम्रो कति छ त? 24 छ। 24 र 11को बिचमा भयो नि त 18 हैन र? हो, बिचमा हो नि। हो, त्यही भएर के भयो त? सो कलम is intermediate हुने भयो हैन। यो बुझ्नुभयो तपाईँले? यदि बुझ्नु भएको छैन भने रिपिट गरेर ब्याक गरेर तपाईँ हेर्नु होला, मैले क्लियरली भनिदिइसकेको छु। सो ब्याक गरेर हेर्न सक्नुहुन्छ। सो अब फर इन्टरमिडिएट कलमको लागि हाम्रो कलम के भयो त? इन्टरमिडिएट हामीले बुझ्यौँ। कसरी बुझ्यौँ त? यो के एट र यो स्लेन्डरनेस रेसियोको भ्यालुबाट हैन। सो अब के भयो त? इन्टरमिडिएट कलम हामीले थाहा पाइसकेपछि अब यसको फर्मुला लगाउँछौँ हामीले। इन्टरमिडिएट कलमको लागि के हुन्छ त? एफसीको value FCP into 1 minus 1 by 3 S by D K एटको power 4 हुन्छ हैन। लास्ट टाइम पनि हामीले गरेका थियौँ। सो यदि तपाईँले लास्ट टाइमको पनि यदि हेर्नु भएको छैन भने तपाईँलाई थाहा होला कि कोडमा हामीले कसरी हेर्छौँ भन्ने कुरा। सो म फेरि पनि तपाईँलाई भनिदिइहाल्छु कि इन्टरमिडिएट कलमको लागि तपाईँले कति पेजमा जानुपर्ने हुन्छ भन्दा 129 पेजमा 129मा तपाईँ यदि जानुभयो भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि इन्टरमिडिएट कलमको लागि एफसीको भ्यालु कति छ भन्ने कुरा हैन। सो म यहाँ तपाईँलाई देखाउँछु। म यहाँ 129 पेजमा गएँ, जुन हाम्रो लास्ट पेज रहेको छ। सो यो पेजमा कति छ त, के भनेको छ त? यहाँ फर इन्टरमिडिएट कलमको लागि के भनेको छ? FC equal to FCP into 1 minus 1 by 3 S by K 8 डीको power 4 भनेको छ हैन। सर्ट कलमको लागि FC equal to FCP direct हुन्छ। त्यस्तै लङ कलम तपाईँलाई आएको भए तपाईँले यो फर्मुला युज गर्नुहुन्थ्यो। यसरी अहिलेको लागि हामीले के गर्छौँ? इन्टरमिडिएट गर्छौँ हैन। सो यो फर्मुला चाहिँ हामीले युज गर्छौँ। सो यो फर्मुला मैले चाहिँ यहाँ लेखेँ। सो यो फर्मुला के छ त? FCP 1 minus 1 by 3 S by D K एटको power 4 हैन। अब हामीसँग के छ त? एफसिपीको भ्यालु छँदैछ 10.6, 1 minus 1 by 3, यो जुन स्लेन्डरनेस रेसियो भयो यति, एस बाई डी, एस बाई डीको भ्यालु हामीले कति निकालेका छौँ त? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एस बाई डीको भ्यालु कति छ त? हाम्रो 18 आएको छ। सो कति आयो त? मैले यहाँ 18 राखेँ हैन। 18 राखिसकेपछि अब के भयो त? एस बाई डीको भ्यालु आयो। अब के एट भयो, के एटको भ्यालु अघि नै निकालिसकेँ। कति छ त के एटको भ्यालु? 24.27। सो मैले के गरेँ त? के एटको भ्यालु 24.27 राखेँ। अब यसलाई क्यालकुलेट गर्दा 9.530 आयो न्युटन पर एमएम स्क्वायर। यो भनेको के हो त? हाम्रो एफसीको भ्यालु हो। अब एफसीको भ्यालु आइसकेपछि तपाईँलाई थाहा होला हैन। अब मेन भनेको हाम्रो यति गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ त? फोर्थ स्टेपतिर लाग्छौँ। फोर्थ स्टेपमा के हो त? नर्मल स्ट्रेस निकाल्छौँ। नर्मल स्ट्रेसको फर्म हामीले के भन्छौँ त? एफएसी भन्छौँ। सो एफएसी इक्वल टु के हुन्छ त? लोड बाई एरिया। यो पनि कोडमा दिएको छ हैन, तर तपाईँले बुझ्दा हुन्छ stress equal to load by area हो हैन। सो एफएसी भनेको के हो? लोड हामीसँग कति छ त? 250 किलो न्युटन छ हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्वेसनमा कम्प्रेसिभ लोड कति छ? 250 किलो न्युटन, तर यहाँ मलाई न्युटनमा चाहिएको छ। सो न्युटनको लागि मैले के गरेँ त? 10 टु पावर 3 गरेँ र एरिया हाम्रो मैले अघि भनिहालेँ तपाईँलाई कि हामीले के मानेका थियौँ त? स्क्वायर मानेका थियौँ। स्क्वायर मानिसकेपछि एउटा हाम्रो साइज लेन्थ भनौँ यसलाई वा ब्रेथ भनौँ होइन, एउटा हाम्रो कति आयो त? 250 आयो। र स्क्वायर भएको कारणले गर्दा एउटा जति आयो भनेको अर्को पनि त्यही हुन्छ होइन, लेन्थ ब्रेथ सेम नै हुन्छ। सो अब एरियाको लागि के हुने भयो त? L into L, L square भयो होइन। तपाईँले स्क्वायरको एरिया के हुन्छ त? एल स्क्वायर हुन्छ। सो यो 250 इन्टु 250 भयो। यसरी क्यालकुलेट गर्दा एफएसीको भ्यालु कति भयो त? 4 न्युटन पर एमएम स्क्वायर आयो। सो यति गरिसकेपछि अब हामीले के गर्छौँ त? मैले तपाईँलाई भनिसकेको छु कि यहाँ के छ, दुईवटा इफेक्ट छ, कम्प्रेसिभको लागि पनि थियो र बेन्डिङ मोमेन्ट पनि आएको छ होइन। सो अब बेन्डिङ मोमेन्ट आयो भने बेन्डिङ मोमेन्टको पनि कन्सिडर गर्नुपर्ने हुन्छ। सो अब त्यो बेन्डिङ मोमेन्ट कन्सिडर गर्दा चाहिँ के हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि बेन्डिङ स्ट्रेस डेभलप हुन्छ होइन। सो बेन्डिङ स्ट्रेसलाई हामीले एफएबी भनेर यहाँ मान्छौँ। एफएबी भनेको के हो त? एम बाई जेड हो। सो अब एमको भ्यालु कति छ त? क्वेसनले नै दिएको थियो, क्वेसनमा कति भनेको थियो तपाईँले यदि क्वेसनमा याद छ भने बेन्डिङ मोमेन्ट हामीले कति दिएको छ? 8 किलो न्युटन पर मिटर दिएको छ होइन। सो मैले के गरेँ त? 8 हालेँ, तर चाहिँ किलो न्युटन एमएममा दिएको छ होइन, 8 किलो न्युटन मिटरमा दिएको छ होइन। सो मैले के गरेँ त? 8 इन्टु किलो न्युटनलाई न्युटनमा लगाउन गएँ 10 टु the power 3 गरेँ होइन, अनि मिटरलाई एमएममा लगाउन 10 टु the power 3 गरेँ। भन्नुको मतलब कति भयो? 8 into 10 to the power 6 भयो। So 8 into 10 to the power 6 by के भयो त? जेड भयो। जेडको भ्यालु कति हुन्छ त? हामीले जेड भनेको के हो त? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, बिडी क्यु बाई 12 भनेको एम भयो, एम बाई जेडको भ्यालु कति छ त? डी बाई 2 भनेको बिडी स्क्वायर बाई 6 छ हामीसँग होइन। सो बिडी स्क्वायर बाई 6 रहेको छ। सो अब तपाईँसँग यो इक्वेसन पनि हुन्छ हामीसँग, M by I equal to sigma by Y होइन। सो यसबाट एम इक्वल टु के भयो त? I by why into यो भयो यहाँ। अब एम इक्वल टु मात्रै राख्यो भने I by why मैले यसरी गरिदिएँ र यसलाई चाहिँ छुट्टै राखिदिएँ होइन। सो एम भनेको I by why भनेको के भयो त? यो फ्याक्टर भयो, जेड भयो, अनि यो बाँकी नै भयो। सो यसरी जेड मात्रै लियो भने के हुन्छ त? Z equal to M by यो हुने भयो। सो यसरी चाहिँ के भयो त? Z equal to M by I भयो। सो एम भनेको जुन छ त्यो राखियो होइन। अब यो जेड इक्वल टु कति आएको छ हाम्रो? बिडी स्क्वायर बाई 6 छ। सो बी भनेको कति भयो? 250 नै भयो। यसरी तपाईँले हेर्नुभयो भने यो भयो बी र यो डी। बी भनेको पनि हाम्रो स्क्वायर छ, सेम नै, दुइटै सेम नै छ अहिलेको लागि। सो 250 इन्टु बी अनि डी स्क्वायर, डी स्क्वायर भनेको त्यही भयो, अनि डी स्क्वायर बाई 6 मैले 6 गरेँ। यो क्यालकुलेट गर्दा कति आयो त? 3.072 आयो होइन। र यसरी तपाईँले चाहिँ कोडबाट हेर्नुभयो भने मैले अघि तपाईँलाई भनिदिइसकेको छु कि एफबीको भ्यालु कति भयो त? 16.9 भयो होइन। यदि तपाईँले यो कसरी आयो भन्ने कुरा थाहा छैन भने फेरि पनि तपाईँ चाहिँ त्यही कोडमा जुन मैले अघि तपाईँलाई भनेको थिएँ कि पेज नम्बर 120मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भ्यालुहरू कि एफबीको भ्यालु कति छ भन्ने कुरा होइन। सो मैले अहिलेको लागि के छ हाम्रो क्वेसनमा साल दिएको छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भ्यालु कति छ त? 16.9 यहाँ दिएको छ होइन। जस्तै यहाँ साल भयो, सालको लागि हाम्रो के छ त? बेन्डिङ, जुन हामीले बेन्डिङ मोमेन्ट स्ट्रेसको कुरा गर्दैछौँ अहिले होइन। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ bending and tension along grain भनेर दिएको छ होइन। तर चाहिँ अहिलेको हामीसँग त्यसमा तिनवटा कन्डिसन हुनसक्छ, इनसाइड, आउटसाइड, वेट। तर क्वेसनले के भनेको छ त? Inside location. So मैले इनसाइड लोकेसनको कोलनमा हेरेँ कति छ? 16.9। किनभने यो 16.9 भनेको यहाँ त सालको लागि हो नि त होइन। अर्को मेटेरियल भएको भए हामीले यसरी हेर्थ्यौँ, जुन मेटेरियल जामुन भएको भए यति लिन्थ्यो 14.8। त अहिले लागि हाम्रो क्वेसनले साल भनेको छ, त्यही भएर 16.9 लियो, ठिक छ। त्यो भनेको बेन्डिङ स्ट्रेस आयो। सो बेन्डिङ भनेको के हामीले यहाँ यसलाई चाहिँ एफबी भन्छौँ होइन। सो एफबी इक्वल टु कति आयो त? 16.9 newton per mm square. कति पेजमा थियो त? 120मा मैले तपाईँलाई भनिसकेँ। अब यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ भने अब फाइनल स्टेप हो हाम्रो। फाइनल स्टेप भनेको फिफ्थ नम्बरमा हामीले के गर्छौँ त? यसलाई चाहिँ डिजाइन हाम्रो कम्प्लिट भयो होइन। यतिसम्म गरिसकेपछि हाम्रो डिजाइन कम्प्लिट भयो। तर चाहिँ अब हामीले चेक गर्नु पर्यो कि हामीले डिजाइन गरेको चाहिँ एकुरेट हो कि होइन, यसले लोड धान्न सक्छ कि सक्दैन भन्ने कुरा। त्यसको लागि हामीसँग क्राइटेरिया रहेको छ, जुन चाहिँ तपाईँको स्टिलको कोडमा हेर्नुभयो भने 129मा रहेको छ पेजमा। यो भनेको हाम्रो पोखरा युनिभर्सिटीको कोडको लास्टमा रहेको छ, जसमा तपाईँले हेर्नुभयो भने यहाँ के छ त? Structure member subjected to bending and axial stress. बेन्डिङको केसमा के भनेको छ त? Structure member subjected both to bending and axial compression shall be design comply with the following formula. यो जुन फर्मुला छ नि is not greater than 1, एकभन्दा चाहिँ बढी हुनु भएन यसको भ्यालु। एफएसी by FC plus FAB by FB को value is not greater than 1। Not greater than 1मा भन्नुको मतलब के भयो त? यो अलवेज चाहिँ एकभन्दा चाहिँ वानभन्दा कम भ्यालु हुनुपर्छ हैन। सो अब चाहिँ यो भ्यालु चाहिँ हामीले यहाँ यो फर्मुला कसरी आयो मैले तपाईँलाई भनिदिइहालेँ हैन, टेबल कोडबाट आएको हो। FAC by FC plus FAB by FB is less than 1 हुनुपर्छ भनेर भनेकै थियो हैन। एकभन्दा बढी आउनु परेन, मतलब के भयो त? एकभन्दा कम हुनुपर्छ हाम्रो। सो एफएसी भनेको कति छ त हाम्रो? एफएसी हामीले निकालेका थियो हैन, अघि निकालेका थियो। सो म तपाईँलाई यहाँ देखाउँछु। एफएसीको भ्यालु हाम्रोसँग कति थियो? नर्मल स्ट्रेस यहाँ थियो, एफएसी भनेको 4 थियो। सो मैले 4 हाल लिएँ हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एफएसीको भ्यालु मैले कति गरेर 4 यहाँ लिएँ। त्यस्तै तपाईँले हेर्नुभयो एफसीको भ्यालु हामीले कसरी कति लिएका थियौँ? हामीसँग एफसीको भ्यालु यहाँ तपाईँले हेर्नुभयो भने यसरी हामीले एफसीको भ्यालु यहाँ क्यालकुलेट गरेका थियौँ होइन, एफसी इक्वल टु एफसिपी गरेर। सो हाम्रो भ्यालु कति छ? 9.53 थियो। सो अहिलेलाई के भयो त हाम्रो यहाँ 9.9 एफसीको भ्यालु थियो होइन त, यहाँ FC equal to 9.5। So एफसीको value 9.5 भयो प्लस एफएबी बाई एफबी छ होइन। अब एफएबी र एफबी के हो भन्ने कुरा हामीले अघि निकालिसकेका छौँ होइन। सो एफएबी कसरी कति थियो त? यहाँ एफएबी थियो 3.07, 3.072 होइन। र एफबीको भ्यालु कति छ त? एफबीको भ्यालु यहाँ हामीले निकालेका छौँ टेबलबाट, कोडबाट 16.9, 16.9। अब यसलाई तपाईँले गर्नुभयो भने 0.60 आउँछ होइन। अब 0.60 आयो भने which is less than 1 भयो। सो यो भ्यालु कति भयो त हाम्रो? 0.60 छ, which is less than 1। So वो एकभन्दा कम आयो भने के भयो त? हामीले गरेका सबै प्रोसेसहरू चाहिँ राइट छ, हामीले गरेका जति पनि कामहरू छ होइन, यो सबै चाहिँ ओके भयो। हामी चाहिँ केमा छौँ त? सेफ डिजाइन, सेफ साइडमा छौँ अब हामी। सो यति कुरा बुझिसकेपछि हाम्रो के भयो त? यसबाट हामीले चेक पनि गरिसक्यौँ कि हामी सेफ जोनमा छौँ कि छैनौँ भन्ने कुरा। सो एकभन्दा वानभन्दा कम भ्यालु आयो भने यो यसको भ्यालु, त्यसपछि हामीले के बुझ्छौँ त? हामीले गरेका सबै चाहिँ हामीले डिजाइन भनेको करेक्ट भयो, जुन चाहिँ सेफ साइडमा छौँ। सो यसरी चाहिँ हामीले के भयो त? प्रोभाइड साइज अफ कलम कति भयो त हाम्रो? 250 इन्टु 250 mm थियो होइन। जति 250 आएको थियो नि त हाम्रो, यहाँ म तपाईँलाई देखाउँछु कति थियो त हाम्रो 250 आएको थियो होइन। जुन मैले स्क्वायर मानेको थियो, यहाँ कति छ स्क्वायरमा 153 थियो, तर चाहिँ 250 मानेका थियौँ हामीले। सबै क्यालकुलेसन गर्दा हामी के भयो त? ओके भएको छ, हाम्रो डिजाइन चाहिँ करेक्ट भएको छ, सेफ जोनमा हामी छौँ। त्यही भएर हामीले के गर्यौँ त? त्यसको जुन हाम्रो भ्यालु भयो, जुन हामीले डिजाइन भनेको छ, डिजाइन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा तपाईँले कि साइज अफ कलम कति छ भन्ने कुरा हो के। सुरुमा मैले भन्न चाहिँ बिर्सेछु, डिजाइन भन्ने बित्तिकै के भयो त? साइज अफ कलम निकाल्ने हो, त्यसको लेन्थ ब्रेथ कति भयो भन्ने कुरा। सो के भयो त? हामीले स्क्वायर मानेका छौँ, त्यही भएर 250 mm इन्टु 250 mm भयो। यति गरिसकेपछि हाम्रो नुमेरिकल चाहिँ कम्प्लिट हुन्छ। सो तपाईँहरूले hope everything you will understand. र केही चाहिँ बुझ्नु भएको छैन भने तपाईँ चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र योभन्दा चाहिँ लास्टको भिडियो पनि तपाईँले चाहिँ मिस नगरिकन हेर्नुहोला, जुन चाहिँ पहिला मैले डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु। र योभन्दा नेक्स्ट भिडियोहरू पनि हाम्रो यो स्टिलसँग डिफ्रेन्ट नुमेरिकलहरू आउनेछ, जसमा चाहिँ हाम्रो सोलिडका यो टिम्बर कलमका डिफ्रेन्ट हलोहरू भयो होइन, बिल्डअप सेक्सन भयो, बक्स सेक्सनहरू भयो, त्यसको नुमेरिकलहरू चाहिँ आउनेछ। र त्यस्तै स्टिलका होइन डिफ्रेन्ट कम्प्रेसन मेम्बरहरू भयो, टेन्सन मेम्बरहरू भयो, तिनीहरूको बोल्टिङहरू भयो होइन, वेल्डिङहरू भयो, तिनीहरूको नुमेरिकल पनि राखिदिइसकेको छु, जसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा प्लेलिस्ट बनाएमा छ होइन। सो डिस्क्रिप्सन बक्समा गएर तपाईँ चाहिँ प्लेलिस्ट हेर्नुहोला। र अन्य तपाईँसँग यदि त्यस्ता इन्जिनियरिङका जति पनि हाम्रो सिलेबसका कोर्सहरू छन्, जस्तै कङ्क्रिटहरू भयो, फाउन्डेसन भयो होइन, सेनिटरी भयो, इरिगेसनहरू भयो, स्टिलहरू भयो, टिम्बरहरू भयो, यिनीहरू सबैको मैले जति पनि भिडियोहरू मैले बनाएको छु त्यो सबै भिडियोहरू चाहिँ मोस्ट इम्पोर्टेन्टहरू रहेको छ, जसको चाहिँ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु। त्यहाँ प्लेलिस्ट बनाएर सो त्यो प्लेलिस्टमा गएर तपाईँ चाहिँ त्यो भिडियोहरू हेर्नुहोला। Thank you so much. र तपाईँले चाहिँ भिडियो राम्रो लाग्यो भने तपाईँ चाहिँ भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँ आफ्नो साथीहरूलाई चाहिँ हेल्प होस् भन्ने कुराले गर्दा तपाईँ चाहिँ साथीहरूसँग पनि सेयर गर्नुहोला। So thank you so much, see you in next video.